आगामी फागुन 20 गतेदेखि राष्ट्रियसभामा 19 जना सदस्यको पद रिक्त हुँदैछ। तीमध्ये 18 जनाको चुनाव गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको छ।
राष्ट्रिय सभाको पहिलो कार्यकाल भएकाले एक तिहाई अर्थात् 19 सदस्यको पद पहिलो बैठक बसेको 2 वर्षमा रिक्त हुने संवैधानिक व्यवस्था छ। त्यसअनुसार आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्यमध्ये 18 जना निर्वाचनबाट चुनिनेछन् भने एक सदस्य सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। पद रिक्त हुनुभन्दा 35 दिन अगावै नयाँ निर्वाचन गर्नुपर्ने संवैधानिक प्रावधान भएकाले आयोगले पनि दलहरूसँग छलफल गरेर चुनावी प्रक्रिया थालिसकेको छ।
निर्वाचन आयोगलाई आफूलाई सहज हुने गरेर आफ्नो कार्यतालिकाहरूलाई व्यवस्थित गर्नका निम्ति कतिको चाहिँ समय आवश्यक पर्छ, आफ्नो सहजता हेरेर परामर्श उपलब्ध गराउँदाखेरि हामी सबै राजनीतिक दलहरूलाई मान्य छ भन्ने खालको कुरा चाहिँ दलहरूबाट व्यक्त भएको छ।
राष्ट्रिय सभामा सदस्यका लागि प्रदेश 1 र 5 मा 3 जनाको निर्वाचन गर्नुपर्नेछ। त्यस्तै प्रदेश 2 बाट 4 जना, प्रदेश 3 गण्डकी, कर्णाली र सुदूरपश्चिममा 2-2 जनाको निर्वाचन हुनेछ। आयोगले माघ 15 गतेभित्र निर्वाचन सम्पन्न गरी नतिजा बुझाउनु पर्नेछ। निर्वाचनमा प्रदेशसभाका सदस्य, नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गर्नेछन्।
753वटा हाम्रो स्थानीय तहहरू छन् र प्रत्येक स्थानीय तहको 2 जनाको दरले त्यो सङ्ख्या मतदाताको रूपमा रहन्छ भने सातवटै प्रदेशको प्रदेशसभाका सदस्यहरूको सङ्ख्या 550 जना छ, उहाँहरू चाहिँ मतदाताको रूपमा रहनुहुन्छ। प्रदेशसभाको सदस्य सङ्ख्या र स्थानीय तहको जुन प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्षको सङ्ख्या चाहिँ प्रदेशगत रूपमा फरक छ। त्यस कारणले गर्दाखेरि आआफ्नो प्रदेशमा उहाँहरू मतदाता हुनुहुन्छ।
गोला प्रथाबाट पहिलो 2 वर्षको समयावधि पाएका सदस्यहरूको स्थानमा निर्वाचन हुन लागेको हो। आयोगले अब दल दर्ताको समय दिनेछ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी 56 जना निर्वाचनबाट आउँछन्। 1 जना महिलासहित 3 जना राष्ट्रपतिबाट मनोनित गरी 59 सदस्य राष्ट्रिय सभामा रहन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।